दर्शक महानुभावहरू, आजको यस एपिसोडमा 2022 को वार्षिक राशिफल भविष्यफलको श्रृङ्खलामा कन्या राशिको पालो छ। कन्या राशिको लागि जनवरीदेखि दिसम्बरसम्म कस्तो छ, चारवटा ग्रहहरूले राशि परिवर्तन गर्नेछन्, त्यसको प्रभाव तपाईँको राशिमा कस्तो पर्नेछ, समग्रमा यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला।
नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगेर।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिषाचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु वार्षिक गतिविधि इस्वी सम्वत 2022 लाई लिएर। त्यस अन्तर्गत आज पालो छ छैटौँ राशि कन्या राशिको। तपाईँ कन्या राशिका जातकहरूको लागि 2022 कतिको फलिफाप छ, कतिको खतरा छ, कतिको अवसर र कतिको चुनौती छ, मन्थ वाइज यो यस एपिसोडमा विश्लेषण गरिनेछ। र दर्शक महानुभावहरू, समग्रमा इस्वी सम्वत 2022, समग्रमा इस्वी सम्वत 2022 तपाईँको कैयौँ समयदेखि कन्या राशिलाई उतराव चढावको स्थिति, तपाईँकोबाट अढैया शनिबाट त तपाईँले छुटकारा पाउनुभयो, तर ग्रहहरूको जुन चाल छ, परिस्थिति छ, त्यो तपाईँको प्रतिकूल नै छ र अहिलेसम्म यो देखिराख्नु भएको छ। अगाडि 2022, यो 2022 सुरु भइसक्यो। अब यो 2022 ले के लिएर आएको छ त तपाईँको लागि, कस्तो छ समग्रमा 2022? यसै सन्दर्भमा तपाईँको शनिको प्रभाव अनि देवगुरु बृहस्पतिको प्रभाव र राहु केतुको प्रभावलाई विशेष स्ट्रेस दिनेछ। अन्य राशि अन्य ग्रहहरू भने छोटो समयमा गोचर परिवर्तन गर्ने ग्रहहरूको बीचमा जब गोचर परिवर्तन गर्नेछन् त्यति बेला हामी विश्लेषण गर्नेछौँ, यहाँलाई जानकारी गराउनेछौँ। तर समग्रमा यस एपिसोडमा राहु र केतुले 12 अप्रिलको गोचर परिवर्तन गर्दैछ र राहु र केतु 18 महिनासम्म यो गोचरमा, यस गोचरमा 12 अप्रिलबाट चेन्ज भएको गोचरमा ठ्याक्कै 18 महिना गोचर गर्नेछन्। त्यसै गरी शनिले गोचर परिवर्तन गर्नेछ 29 अप्रिलको। यो गोचर परिवर्तन दुई फेसमा हुनेछ। गोचर परिवर्तन कुम्भ राशिमा हुनेछ 29 अप्रिलदेखि 11 जुलाईसम्म। तदुपरान्त शनिको वक्रगति सुरु हुनेछ। वक्रचालमा रहनेछन्, मकर राशिमा परावर्तन हुनेछन् र वक्र हुनेछन् र 23 नोभेम्बरसम्म यसै राशिमा वक्र रहनेछन् र 23 नोभेम्बर उपरान्त फेरि मार्गी भएर यसै राशिमा मार्गगति 16 जनवरी 2023 सम्म शनिको गतिविधि रहनेछ। यसमा दुई फेसमा शनिको पनि दुई फेसमा तपाईँको कुम्भ राशिमा रहँदाको शनिको फल, त्यसपछि तपाईँको चाहिँ मकर राशिमा फर्किँदाको अवस्था र अप्रिलसम्म 29 अप्रिलसम्म तपाईँको चाहिँ मकर राशिमा गोचर गर्दाको फल यसरी विश्लेषण गरिनेछ भने देवगुरु बृहस्पतिको गरिनेछ, राहु केतुको गरिनेछ। अब समग्रमा तपाईँको कन्या राशिको कस्तो रहनेछ त भन्दा दर्शक महानुभावहरू, सबभन्दा पहिला म देवगुरु बृहस्पतिबाट सुरु गर्नेछु, शुभ ग्रहबाट सुरु गर्नेछु। अनि तपाईँको अन्तिममा राहु केतुको पनि समीक्षा गरिनेछ। वैशाख 1 गतेबाट अथवा चैत्र शुक्ल प्रतिपदाको दिनदेखि सम्वत, नयाँ सम्वत हाम्रो विक्रमी सम्वतको परिवर्तन हुनेछ। यो आगामी वर्ष जुन छ विक्रम सम्वतमा 2079 सालमा 79 साल सुरु हुनेछ अप्रिलमा अथवा वैशाखमा। अनि वैशाख 1 गतेबाट 79 सालको प्रारम्भमा कस्तो छ त अब यस सम्बन्धमा भने ग्रहको स्थिति कस्तो रहनेछ, सबैभन्दा यो 79 सालको सम्वतको नाम रहनेछ नलनाम गरेको संवत्सर। नलनाम गरेको संवत्सर दशौं युगको पञ्चम संवत्सर र विक्रमी संवत्सरको काउन्टिङमा 50औं संवत्सर संख्यामा 60 संवत्सर अन्तर्गत 50औं संवत्सर। संवत्सरहरूलाई 20 20 20 तीन भागमा बाँडिन्छ। पहिला सुरुमा दर्शक महानुभावहरू, पहिला सुरुमा शिव संवत रहन्छ 20 वर्षसम्मको शैव संवत भनेर मानिन्छ। भगवान शिवको प्रभाव रहन्छ। 40 सम्म चाहिँ विष्णु संवत भनेर भनिन्छ अनि त्यसपछिको संवतलाई इन्द्र संवत भनेर भनिन्छ। 20 20 20 यसरी शैव संवत, विष्णु संवत र यो शैव संवत भन्नाले रुद्र संवत भनेर भनिन्छ। यसलाई रुद्र संवत, विष्णु संवत र इन्द्र संवत भनिन्छ। अहिले हामी इन्द्र संवत अन्तर्गत चलिराखेका छौँ। 40 भन्दा माथि र 60 भित्र तलका संवतहरू जो यो बिचको हुन्छ, यो हामी इन्द्र संवतमा छौँ। अनि अब यो नलनाम गरेको संवत्सरमा राजा शनि छ। शनि आफ्नै राशिमा गोचर गर्नेछ, वक्र र मार्ग हुनेछ र यो संवतको जुन संवतमा आफ्नै राशिमा शनिको गोचर छ र त्यही राजा हुनेछ भने त्यसको फल कस्तो हुनेछ? उग्र हुन्छ, अत्याधिक ऊर्जाशील हुन्छ शनि, दण्डको अधिकारी अनि कठोर परिश्रमको अधिकारी पनि हो अनि यो चाहिँ म्लेच्छ जाति पनि हो। अब यसले धेरै कुरोहरूमा प्रभाव पार्दछ। त्यसै गरी मन्त्रीको पदमा छन् देवगुरु बृहस्पति। देवगुरु बृहस्पति पनि करिब वर्षान्त तक आफ्नै राशिमा, दुईटै यहाँ एउटा शुभ ग्रह आफ्नो राशिमा, एउटा अशुभ ग्रह पाप ग्रह आफ्नो राशिमा गोचर गर्नेछन्। दुईटै बलाबलको स्थितिमा, मजबुत स्थितिमा रहनेछन् दर्शक महानुभावहरू। अब यो नलनाम गरेको संवत्सरको नामबाट यो 50औं संवत्सरको कस्तो फल हुन्छ त भन्दा म यो पनि अलिकता सूक्ष्म रूपमा यहाँहरूलाई जानकारी गराउनेछु। र त्योभन्दा पहिला म दर्शकहरूसँग देश विदेशमा जहाँ पनि रहनु भएको छ तपाईँहरूको लागि 2022 फलीभूत रहोस्, सफलताको वर्ष रहोस्, मङ्गलमय रहोस्, तपाईँका हरेक अधुरा कर्महरूले पूर्णता पाउन्, भगवानको चरणमा भक्ति लागोस् र प्रचुर ऊर्जा र शक्ति प्राप्त होस्, मैले यो कामना गर्दछु। र तपाईँ दर्शक महानुभावहरूले यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने सब्सक्राइब गरिदिनुहोस्। नयाँ दर्शकहरू हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नुहोस्, बेल आइकनको घन्टी दबाउनुहोस्, अलमा दबाउनुहोस् र मेरो यो ज्ञानको च्यानलसँग जोडिनुहोस् ताकि अघिल्ला जानकारीमूलक एपिसोडहरू तपाईँहरूसम्म पुगिराखोस्, तपाईँका आफन्तजनहरूसम्म पुगिराखोस्। अनि जो मेरा नियमित दर्शकहरू हुनुहुन्छ कृपया सेयर गरिदिनु होला। कन्जुसियाँ धेरै गर्नुभएको छ, सेयर पटक्कै गर्नुभएको छैन। ज्ञानको भिडियो, महत्त्वपूर्ण भिडियो तपाईँहरूलाई दिएको छु, जानकारी दिएको छु। मैले एउटा तपाईँको लाइक, सेयर र प्रतिक्रियाको अपेक्षा गर्नु गलत होइन, यो मेरो हक भन्दछ, पक्कै गर्नुहुनेछ, विश्वास छ। अब दर्शक महानुभावहरू, सबभन्दा पहिला म सुरु गर्छु नलनाम गरेको संवत्सर 79 साल अथवा 50औं संवत्सर कस्तो, यसको कस्तो व्याख्या गरेको छ त शास्त्रले भन्दा दुर्भिक्षम जायते घोरम राज्यम दुर्मतिजम भयम। हेर्नुहोस्, अब यो यहाँहरूले बुझ्नुहुन्छ, म यहाँ यसको अर्थ पनि भनिदिउँला। दुर्भिक्षम जायते घोरम, घोर दुर्भिक्षहरू हुनेछ। त्यसपछि राज्यम दुर्मतिजम भयम, शासकहरू दुर्मति मति भ्रष्ट हुने भय हुन्छ अरे। त्यसपछि बाल हानिश्च रोगेभ्यो, बच्चाहरूलाई डरलाग्दा बिमारीहरूले आक्रमण गर्नेछ अथवा बच्चाहरूमा, कम उमेरका बच्चाहरूमा डरलाग्दा व्याधिहरू लाग्नेछन्। विभिन्न प्रकारका डरलाग्दा चाहिँ ब्याक्टेरियाहरू अथवा डरलाग्दा चाहिँ ऊहरूले प्रवेश गर्नेछ अथवा लाग्नेछ अनि यसले धेरै बाल हानि गराउनेछ अथवा बालकहरूलाई हानि गराउनेछ। अनि नले गेय समन्तत, अनि नलनाम गरेको संवत्सरको यस्तो किसिमको प्रभाव रहनेछ। अनि विभिन्न किसिमका उग्र कार्यहरू हुनेछन्, हत्या हिंसाहरू बढ्नेछ, आतङ्कहरू बढ्नेछ र सडकमा सरकार विरोधी आन्दोलनहरू, जनता र सरकारको बीचमा बेसरी वाद विवादहरू आउनेछ, असन्तुष्टि व्यक्त हुनेछ, सडकमा आन्दोलन हुनेछ, क्षेत्रवाइज हुनेछ, जातिवाइज हुनेछ, वर्गवाइज हुनेछ, विभिन्न उसमा छत्रभङ्गको स्थितिसम्म जन्माउन सक्नेछ। अर्को श्लोकमा के भनिएको छ नि, नलाब्दे मध्य सस्यार्घ वृष्टिभि पर्वराधरा नृपसंक्षोभ संजात भूति तस्कर भीतया, तस्करहरूको भीति हुनेछ, उग्रदण्ड कार्यहरू हुनेछन् र उद्दण्डताका कार्यहरू हुनेछन् र पृथ्वीमा विभिन्न प्रकारको आतङ्क र दैवी विपदाहरू आउन सक्नेछन् भनेर भनिएको छ। अब शनि, जब शनि राजा भएको वर्ष कस्तो किसिमको प्रभाव रहनेछ यसको पनि म एउटा प्रमाण यहाँहरूलाई पेश गर्न चाहन्छु। दुर्भिक्ष मरकम रोगान करोति पवनम तथा दुर्भिक्ष मरकम रोगान करोति पवनम तथा शनैश्चराब्दो दोषाश्च विग्रहाश्चैव भूयात् भनेर भनेको छ। यसले चाहिँ के गर्छ भन्दा राजा शनि भएको समयमा विभिन्न प्रकारका उपद्रव कार्यहरू हुनेछन्, युद्ध दङ्गा फसादहरू धेरै हुनेछन्, मारकाटहरू धेरै हुनेछन्, अनेक देशमा प्रतिकूल वातावरण, देशहरूसँगको सम्बन्धमा प्रतिकूल वातावरण बन्नेछ र मुस्लिम देशहरूमा, म्लेच्छ देशहरूमा युद्धको स्थिति, बम बारुदको स्थिति, आतङ्ककारी गतिविधिको छद्मयुद्धको स्थितिहरू बन्नेछ र युद्धमय अवस्थामा परिणत हुनेछ। त्यसमा पनि शनि वक्रकालमा अझै धेरै उग्र हुनेछ र यो समय डरलाग्दो अवस्था हुनेछ, विशेष गरी दक्षिण एसियाको लागि। अब दर्शक महानुभावहरू, त्यसै गरी अलिकता आशलाग्दो कुरो यहाँनिर गुरुको दृष्टि पनि परेको छ र मन्त्रीमा देवगुरु बृहस्पति मन्त्री हुनेछन् र यस गुरुको दृष्टिमा र गुरुको उसमा सधैँभरि अमृतको वर्षा हुन्छ र जहाँनिर आगो बलेको छ पानी हाल्ने काम देवगुरु बृहस्पतिले गर्नेछन् र राजा र मन्त्री, राजाले मात्रै राज्य पनि चलाउँदैन अनि मन्त्रीको सहयोग चाहिन्छ र सहयोगी भूमिका देवगुरु बृहस्पतिको सौम्य रहनेछ र त्यसले त्यति धेरै डराउनु पर्ने स्थितिहरू रहने छैन। यसमा के भनिएको छ त देवगुरु बृहस्पतिको मन्त्रीको अवधिमा अथवा मन्त्री छन् भने त्यो संवत्सरको फल कस्तो हुन्छ भनेर यहाँ यस प्रकार प्रमाण राखिएको छ। ज्योतिषशास्त्रमा विविध धान्ययुता खलु मोदिनी प्रचुरतोय धनमुदिता भवेत् नृपतयो जनपालन तत्परा सुरगुरौ ननु मन्त्री समागते। जब सुरगुरु देवताका गुरु चाहिँ मन्त्रीको जिम्मेवारीमा हुन्छन् त्यतिखेर नृपतयो जनपालय तत्परा, नृपतिहरू अथवा शासकहरू जनपालनमा जनभावना अनुरूप चल्ने कोसिस गर्नेछन्। शनिले उग्र बनाउनेछ, विभिन्न किसिमका विधेयकहरू ल्याएर जनविरोधी विधेयकहरू प्रवेश हुनेछन्। जहाँ विरोध हुनेछ त्यसपछि करेक्सनमा देवगुरु बृहस्पतिले ल्याउनेछन्। जस्तो एमसीसी जस्ता डरलाग्दा विधेयकहरू पार्लियामेन्टमा पेश हुनेछन्, तर त्यहाँ घोर विरोध हुनेछ र सरकार करेक्सन गर्न बाध्य हुनेछ। विविध धान्ययुता खलु मोदिनी, विभिन्न प्रकारका अन्न, प्रचुर अन्नहरू हुनेछन्, फल गौले प्रशस्त दुध दिनेछन् र पृथ्वीमा वर्षात हुनेछ र धनधान्यादिको वृद्धि हुनेछ। प्रचुर तोय घनुमोदिता भवेत्, तोय भनेको जल प्रचुर मात्रामा हुनेछ र घना मोदिता भवेत्, अनि यसले चाहिँ घना खेतीहरू उत्पादनहरू दिनेछ भनेर देवगुरुको प्रभाव रहनेछ। त्यही भएर शनि राजा छ, आदेश दिनेछ र मन्त्री देवगुरु बृहस्पति भएको हुनाले, सौम्य ग्रह भएको हुनाले सोची बुझी सम्झी शासकलाई सम्झाउने, राजालाई सम्झाउने कोसिस गर्नेछ र अलिकति तारतम्यता आउनेछ। दर्शक महानुभावहरू, अब समग्रमा तपाईँ कन्या राशिको जातकहरूको लागि कस्तो छ त मैले पहिला यहाँहरूलाई पहिले भनिसकेँ। अब सबभन्दा पहिला कन्या राशिमा देवगुरु बृहस्पतिको प्रभाव कस्तो रहनेछ। 12 अप्रिलसम्म छैटौं स्थानमा देवगुरु बृहस्पतिको गोचर हुनेछ र दृष्टि दशौं, बाह्रौं र द्वितीय भावमा रहनेछ। यसको मिश्रित फल बाह्रौंमा रहेको हुनाले बाह्रौं विदेश हो, दशौंमा रहेको हुनाले पराक्रम के अरे कर्मस्थान हो, पेसा हो, व्यवसाय हो र पिता हो। यो ठाउँमा देवगुरु बृहस्पतिको दृष्टिले मान्यजनहरूबाट साथ र सहयोग, बाह्रौंमा धार्मिक कार्यमा खर्च, विदेशबाट लाभ र द्वितीय भावमा धनको सञ्चय, यस्तो किसिमको अवस्था हो। अब 13 अप्रिलदेखि सप्तम स्थानमा केन्द्रमा तपाईको चाहिँ देवगुरु बृहस्पतिको गोचर हुनेछ। यो सुखद रहनेछ। एकादश स्थानमा धनस्थानमा देवगुरु बृहस्पतिको दृष्टि रहनेछ अनि लग्नमा दृष्टि रहनेछ। 11मा दृष्टि रहँदाखेरि धनधान्यादिमा वृद्धि हुनेछ, आयको स्रोतहरू बन्नेछ, इन्कममा इजाफा हुनेछ। लग्नमा गोचर हुँदाखेरि दृष्टि हुँदाखेरि तपाईको तेज, यश, कीर्ति, पराक्रम तपाईको व्यक्तित्वमा वृद्धि हुनेछ र कार्यक्षेत्रमा सफलता मिल्नेछ भने तृतीय स्थानमा पराक्रममा पनि वृद्धि गराउनेछ। भाइबन्धुत्वहरूबाट साथ र सहयोगको स्थितिहरू बन्नेछ। वक्र अवस्था देवगुरु बृहस्पतिको चाहिँ 28 अप्रिलदेखि 23 नोभेम्बरसम्मको स्थिति चाहिँ यो वक्र अवस्थामा रहनेछ। जुलाईदेखि चाहिँ 23 नोभेम्बरसम्मको अवधि वक्र अवधि रहनेछ। यो वृद्धिको अवधि रहनेछ। यो समयमा तेब्बर 3 गुणा वृद्धि गराउनेछ फलमा, तर ढिलो वक्र अवस्थामा अलिकति धिमी चाल अवश्य हुनेछ। समग्रमा देवगुरु बृहस्पतिको स्थिति तपाईको लागि राम्रो देखिन्छ। अब शनिको स्थिति कस्तो रहनेछ भन्दा शनि 29 अप्रिलदेखि 11 जुलाईसम्म कुम्भ राशिमा गोचर गर्नेछन्। कन्या राशिदेखि छैटौं स्थानमा गोचर गर्ने भएकोले कठिन समय तपाईको लागि साबित हुनेछ। परिश्रम अत्याधिक रहनेछ र यो समयमा ऋण रिपु रोगले सताउनेछ भने तपाईको हरेक कार्यमा व्यवधान र चुनौती सङ्घर्ष अत्याधिक गराउनेछ शनिले। तर पाया ताम्र भएको हुनाले कठोर परिश्रमको फल भने तपाईले पाउनुहुनेछ। धर्म कार्यमा रुचि बढ्नेछ, परोपकारका कार्यमा सहभागी भइनेछ अनि परोपकारतिर दान धर्म परोपकारतिर मन जानेछ, वैराग्यता आउनेछ, नैराश्यता भने बढ्न सक्दछ अनि पेसा स्थान परिवर्तनको सम्भावनाहरू रहनेछ यो काल अवधिमा र परिश्रमपछि उन्नतिको अवसर पनि प्राप्त हुनेछ र इन्कमका नयाँ बाटाहरू देखिनेछन् 11 जुलाईसम्मको स्थिति। तदुपरान्त शनि कुम्भ राशिमा वक्री हुनेछन्। दर्शक महानुभावहरू, यो वक्र अवधि 12 जुलाईदेखि 16 जनवरी अनि यसमा चाहिँ तपाईको 24 सम्मको अवधि त्यहाँ ऊ छ, के अरे 23 नोभेम्बरसम्म, त्यसपछि मार्ग अवस्थामा रहनेछन् भने यो चाहिँ 16 जनवरीसम्म यसै राशिमा गोचर गर्नेछन्। यो पञ्चम स्थानमा रहनेछ। पञ्चम स्थानबाट शनिले तपाईको सप्तम स्थानमा दृष्टि गर्नेछन्, एकादश स्थानमा दृष्टि गर्नेछन् र द्वितीय भावमा दृष्टि गर्नेछन्। यसले जहाँ शनिको सौम्य ग्रहको दृष्टिमा अमृत हुन्छ र पाप ग्रहको दृष्टिमा विष हुन्छ। अनि यो समयमा तपाईको थान हानि गराउँछ। जहाँ दृष्टि पति पत्नीको लभ रिलेसनमा चाहिँ तपाईको प्रतिकूलता देखिन्छ। एकादश स्थानमा आयमा दृष्टि गर्ने भएको हुनाले तपाईको चाहिँ एकादश स्थानमा तपाईलाई अलिकति कष्टको स्थितिहरू, धन आगमनको बाटाहरू बन्द हुने र ऋणमा वृद्धि गराउनेछ। द्वितीय भावमा पनि सञ्चित धनको खर्च गराउनेछ, वाणीमा कटुता हुनेछ, बन्धुजनहरूबाट असहयोगको अवस्थाहरू सिर्जना हुन सक्छ। सावधानी र शनिको उपाय गर्न आवश्यक देखिन्छ। यो अवधिमा अत्याधिक चुनौतीपूर्ण छ, व्यवधानहरू धेरै छन्, रोकावट हुनेछ, गुप्त र अदृश्य भयले आक्रान्त बनाउनेछ मन र मित्रहरूबाट र आफ्ना आफन्तजनहरूबाट पनि धोकाको सङ्केतहरू गरेको छ। रोग कष्टको समय पनि रहनेछ। शनिको उपाय नितान्त आवश्यक छ। दर्शक महानुभावहरू, यो थियो कन्या राशिको जातकलाई शनिको प्रभाव। त्यसैगरी अब राहुको प्रभाव 11 अप्रिलसम्म तपाईको नवम स्थानमा राहुले त्यति धेरै अशुभत्व प्रदान गर्दैन। बृहस्पतिको घरमा बसेर देवताको गुरुको घरमा रहेर राक्षस पनि ज्ञानी हुन्छ। अनि यसले अलिकता देवत्व प्राप्त गरेको छ, त्यसले त्यतिसम्म अझै बिगार्दैन। तर 12 अप्रिलदेखि तपाईको अष्टम स्थानमा अष्टमको फल प्रदान गर्नेछ। लाभ कम खर्च अधिक गराउनेछ। राहुले सङ्घर्ष, आफन्त र मित्रहरूबाट धोका गराउनेछ, मानसिक अशान्ति गराउनेछ। विशेष गरी गुप्तचर इन्टेलिजेन्सको फिल्डमा काम गर्ने, रिसर्चको, वैज्ञानिक ल्याबोरेटरीको सेक्टरमा, टेक्निकल आइटीको सेक्टरमा, केमिकलमा काम गर्नेहरूको लागि सुखद फल प्राप्त हुनेछ। अनि नत्र शारीरिक कष्ट, अचानक दुर्घटनाको आफ्नो गल्ती नहुँदै पनि दुर्घटना, चोट चपेटको सङ्केत पनि अष्टमको राहुले गराउँदछ। विघ्न बाधा, षड्यन्त्रको शिकार हुनुपर्नेछ। यदि राहु कमजोर छ तपाईँको राशिमा पनि, तपाईँको कुण्डलीमा पनि राहुको बलाबलको स्थिति कमजोर छ, निच छ अथवा शत्रु ग्रहले शत्रु ग्रहको दृष्टिमा छ भने अझै धेरै कष्ट दिनेछ। र राहुको दान गर्न यो अष्टम राहु गोचर गरेको बेलामा तपाईले दान गर्न आवश्यक छ। यो 13 अप्रिलबाट वर्षभरि नै रहनेछ। दान के गर्ने त यसको शान्ति पाउनको लागि उपाय के गर्ने? राहुको 18,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराउने, तिल तेल अनि सप्तधान्य खैरो कम्मलहरू दान गर्ने। कसलाई? जरुरतमन्दलाई, गरिबलाई, दुखीलाई, अपाङ्गलाई, कोडीलाई दान गर्ने। अनि चाहिँ त्यसपछि नरिवल दान गर्ने, कमिला चरा चिडियालाई दाना दिने र भैरवको पूजा गर्ने, कालीको पूजा गर्ने, चण्डीको पाठ आदि गराउने राहुको दुष्प्रभावबाट बच्नको लागि। निश्चित रूपमा तपाईको लागि यो राहुको काल अवधिले सन्ताप अवश्य दिनेछ, सन्तापको घरमा छ। त्यसैले गर्दा उपाय समयमा नै तपाईले गराउनुहोला। 13 अप्रिलबाट कुनै पनि पहिलो यज्ञ हुन्छ, हवन आदि हुन्छ, राहुको हवन र दान अवश्य गराउनुहोला। राहुको नेगेटिभ औरालाई दान गर्नु भनेको विसर्जन गर्नु हो, हवन आदि गर्नु भनेको प्रसन्न गर्नु हो। र उसलाई प्रसन्न भयो भने हामीलाई दुःख दिँदैन। हाम्रो शत्रु प्रसन्न भयो भने हामीपट्टि पीठ मोड्दछ अनि त्यसपछि अथवा सम्झौता गर्दछ, दुःख दिँदैन। त्यसैले गर्दाखेरि हवन आदि गर्नु, खुवाउनु, एकातिर दान दिनु र उसलाई आफूबाट टाढा बनाइदिनु, ताकि टाढा भयो भने उसले दुःख दिँदैन। त्यसै गरी केतुको तपाईँको द्वितीय स्थानमा वाणीको भावमा गोचर हुनेछ वर्षभरि नै। 13 अप्रिलदेखि उताको अवधिमा द्वितीय भावमा तुला राशिमा, अहिले तपाईँको चाहिँ यो वृश्चिक तृतीय भावमा छ भने अझै तपाईँलाई यो कष्टको स्थिति द्वितीय भावमा सञ्चित धनको खर्च गराउनेछ, बन्धुबान्धवबाट असहयोगको स्थिति हुनेछ, मानसिक तनाव हुनेछ। अनि त्यसपछि गएर घाँटीसँग सम्बन्धित बिमारीहरू, गलासँग सम्बन्धित, श्वास प्रश्वाससँग सम्बन्धित बिमारीहरू लाग्न सक्दछ। कलेजोसँग रिलेटेड, फोक्सोसँग रिलेटेड समस्याहरू पनि देखिन सक्छ। अनि लाभ कम खर्च अधिक गराउनेछ। मनमुटावको कुटुम्बहरूमा कुटुम्ब द्रोह हुनेछ अनि दोष आरोपहरूको सामना गर्नुपर्नेछ। अनि शारीरिक एवं मानसिक कष्ट आदिको सङ्केत गरेको छ। राहु र केतुको गोचर निश्चित रूपमा तपाईँको लागि सुख छैन दर्शकहरू। त्यसैले गर्दा तपाईँहरू निश्चित रूपमा उपाय गर्नुहोला। ठुलो क्षति हुनभन्दा पहिल्यै तटबन्धन गरियो भने आफ्नो खेत बच्छ, बचाउनुहोला। अनि यसको लागि दान, केतुको लागि के दान गर्ने? फलाम दान गर्ने, सप्तधान्य दान गर्ने, खैरो कम्मल, कस्तुरी दान गर्ने, बेल र नरिवल दान गर्ने, कुष्ठ आश्रममा दान गर्ने, कुष्ठरोगीहरूको आश्रममा जहाँ कुष्ठरोगीहरू रहन्छन् उनीहरूको उपचारमा खर्च गर्नुहोस्, सहयोग गर्नुहोस् र उनीहरूलाई दान गर्नुहोस्। केतु चाहिँ प्रसन्न हुनेछ। बाख्रो दान गर्नु, केतुको लागि छागोमूत्र स्नान गर्नु इत्यादि छ। र केतुको बीज मन्त्रको 17,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराउनाले लाभ मिल्नेछ। दर्शक महानुभावहरू, यो थियो चारवटा मुख्य ग्रहहरूको गोचर परिवर्तनको फल तपाईको लागि कस्तो रहनेछ 2022 मा। अब आउनुहोस् 2022 मा तपाईको मन्थ वाइज अब ग्रहको प्रभाव कस्तो रहनेछ त तपाईको लागि, तपाईको राशिको लागि कस्तो रहनेछ, वर्षभरि कुन कुन महिना तपाईको लागि राम्रो छ र कुन कुन महिना तपाईको लागि नराम्रो छ, यो सबै कुरोहरू डिटेलमा म तपाईहरुलाई 12 महिनाको सर्टकटमा तर डिटेलमा जानकारी गराउनेछु। जनवरी महिनाको सुरुवातमा नै राशि स्वामी बुध पञ्चमस्थ सञ्चार गर्ने भएको हुनाले निर्वाहयोग्य धन आगमनको बाटो चाहिँ बनिरहनेछ, व्यापार कन्टिन्यू रहनेछ बुधको अवधिभरि। अनि भविष्यको सम्बन्धमा विशेष दीर्घ योजनाहरू बन्न सक्दछ। थान परिवर्तन आदिको व्यापारहरू, नयाँ व्यापारको थालनीको योजनाहरू बन्न सक्दछ। अनि 14 जनवरीदेखि बुध वक्री हुने भएको हुनाले बन्दाबन्दाईको कार्यमा विघ्न बाधाहरू हुन सक्दछ। अनि विघ्न बाधाहरू हुन सक्दछ र विभिन्न किसिमको कष्टको स्थितिहरू सामना गर्न पर्दछ। भाग्योन्नतिमा तपाईको विघ्न बाधाहरू आइदिन सक्छ, खर्च अधिक हुन्छ, मानसिक तनाव रहन सक्छ, कार्यक्षेत्रमा सङ्घर्ष अधिक, तर यद्यपि परिश्रम र पराक्रमको प्रभावले गुजारा योग्य आयको साधन भने जुटिराख्नेछ। क्रोधमा नियन्त्रण गर्नुहोला, क्रोध अधिक हुन सक्दछ। क्रोधमा र वाणीमा नियन्त्रण राख्नुहोस्। महिना मध्यम छ। पहिलो सुरुको अवधि चुनौतीपूर्ण, अभिशाप, विभिन्न किसिमको टेन्सन तनावको स्थिति रहे पनि योजनाको लागि र भावी योजनाको लागि नयाँ कार्यको थाल्नेको लागि सुरुवातको योजनाहरू बन्नेछ भन्ने महिनाको अन्तिममा वक्र रहँदाखेरि तपाईलाई तनावको स्थिति अवश्य छ। सावधानी र क्रोधलाई नियन्त्रण गर्न, वाणीलाई नियन्त्रण गर्न आवश्यक छ। फेब्रुअरी महिना तपाईको लागि दोस्रो महिना शनिको अडैया तथा त्यसैगरी दर्शक महानुभावहरू, फेब्रुअरी महिना तपाईको लागि फेब्रुअरी महिना 4 तारिकदेखि पञ्चमस्थ बुध सूर्य शनिको युति बन्नेछ, मार्गी हुनेछ र स्वास्थ्यमा सुधार एवं पारिवारिक सहयोग मिल्नेछ। सन्तानको क्यारियर सम्बन्धी विभिन्न परेशानीको सामना गर्न परे तापनि अकस्मात धनलाभ हुनेछ। सहयोग र सान्त्वना प्राप्त गर्न सक्नुहुनेछ। पहिला गएका प्रयासहरूले सफलता प्राप्त गर्नेछ। फेब्रुअरीको महिना तपाईको लागि सुखद देखिन्छ। मार्चको महिना 6 तारिकदेखि 6 मार्चदेखि 23 सम्म बुध षष्ठम गुरुसँग युति युक्त हुनेछ, गुरुसँग सँगै हुनेछ। अत्यन्त सङ्घर्षपछि आएको साधनहरू बन्नेछन्, आएका बाटाहरू खुल्नेछन् अनि कुनै व्यक्ति विशेषले धोका दिने सम्भावनाहरू एकदम प्रबल रहनेछ। 14 तारिकदेखि सूर्यको दृष्टि तथा 24 देखि बुधको नीच राशिमा हुने भएको हुनाले पारिवारिक अल्झन, उल्झन र व्यर्थको चिन्ताले सताउनेछ। निकट बन्धुहरूबाट वैचारिक मतभेदहरू र पारिवारिक कलह क्लेश, आफन्तजनहरूबाट धोका हुन सक्छ, सावधानी अपनाउनु होला। अप्रिल तपाईँको 8 अप्रिलदेखि 23 अप्रिलसम्म राशि समय बुध अष्टममा हुँदैछ र 13 तारिकदेखि वर्षको पुरासम्म, वर्षान्त तक पुरै वर्षभरि नै गुरुको दृष्टि रहने भएको हुनाले स्वास्थ्य विकार, बनाते कार्यमा विघ्न तथा धनहानिको सङ्केत छ। अत्याधिक कठिनाइबाट निर्वाहयोग्य धन र साधनहरू जुट्नेछन्। 24 तारिकदेखि चाहिँ अप्रिल 24 देखि बुध भाग्यस्थानमा हुने भएको हुनाले तपाईँको राशिको स्वामी भाग्यस्थानमा गोचर गर्ने भएको हुनाले परिस्थितिमा बिस्तारै सुधार हुनेछ, आएको बाटोहरू बन्नेछन् र भाग्यले साथ दिनेछ, मनोबल बढ्नेछ। त्यसै गरी मईको महिना तपाईँको लागि कस्तो रहनेछ? बुध भाग्यस्थ रहने भएको हुनाले यो महिनाको पनि सुरुमा नै बुध तपाईँको भाग्यस्थानमा नै रहने गोचर गर्नेछ। परिस्थितिमा सुधार हुनेछ, पहिला गरिएका काम र प्रयासहरूले सार्थकता प्राप्त गर्नेछन्। अनि केही बिग्रिएका कामहरूमा सुधार हुनेछ। भाग्यवश उन्नतिको विशेष अवसरहरू मिल्नेछ। विदेशबाट सहयोग प्राप्त हुनेछ र विदेशबाट अलिकति धन आगमनको सहयोगको सहायताको अवस्थाहरू सिर्जना हुनेछ। तर आयभन्दा खर्च व्यय अत्याधिक हुने पनि सम्भावना छ। स्थान परिवर्तनको पनि योग बन्नेछ यो अवधिमा। र यो मैले शनिको 12 जुलाईसम्म अघि नै भने स्थान परिवर्तन, कार्यक्षेत्र परिवर्तन को सम्भावनाहरू देखिन्छ। त्यतिखेर सावधानी अपनाउनुहोला र त्यसले तपाईँलाई सोच विचारका साथ काम गर्नुभयो भने अगाडिको लागि दिशानिर्देश गर्नेछ भनेर भनेको थिएँ। अनि अरू सबै तपाईँको लागि मईको महिना राम्रो देखिन्छ। सबैभन्दा तपाईँको लागि उत्कृष्ट मई जुन जुलाईको अवधिमा पनि राम्रो रहन्छ। अब जुन तपाईँको बुध राशिको समय भाग्यस्थ शुक्रसँग युति बनाउनेछ, बिग्रिएको कार्यमा सुधार आउनेछ, धन आगमनको साधनहरू जुट्नेछ, बुद्धिले काम गर्नेछ, विदेशको कार्यमा प्रगति हुनेछ, गुरुको दृष्टिको बावजुद कार्य व्यवसायमा उन्नति हुनेछ, विशेष अवसर प्राप्त हुनेछ। अनि यो समयमा तपाईँले विश्वनाथ मङ्गल स्तोत्रको पाठ गर्नुभयो भने अति कल्याण रहनेछ। यो समयमा अलिकता धार्मिक कार्यहरू, घरमा चण्डीको उपासनाहरू गर्नुहोस् अथवा चण्डीको पाठ गराउनुहोस्। अब तपाईँको जुलाईको महिना 2 तारिकदेखि 16 तारिकसम्म बुध दशमस्थ रहने भएको हुनाले दैनिक कार्यमा प्रगति हुनेछ। भूमि, भवन, वाहनको क्रय बिक्रीको योजना बन्नेछ अनि परिवर्तनको सामना गर्नुपर्नेछ। यद्यपि धनलाभ र उन्नतिको अवसरहरू प्राप्त भइराख्नेछ। मन प्रसन्न रहनेछ। जुलाईको महिना पनि करिब पूर्वार्ध तपाईँको लागि एकदमै राम्रो छ। अगस्त 1 तारिकदेखि 20 तारिकसम्म बुध तपाईँको राशिको स्वामी द्वादश स्थानमा गोचर गर्नेछ। यसले स्वास्थ्यमा नर्मी बनाउनेछ अथवा स्वास्थ्यमा केही कमजोरी आउनेछ। बन्दाबन्दीको कार्यमा विलम्ब हुनेछ, विघ्न पर्नेछ र 17 तारिकदेखि सूर्यको पनि 12औंमा गोचर हुने भएको हुनाले सरकारी क्षेत्रबाट परेशानी अथवा कानुनी क्षेत्रबाट तपाईँलाई चाहिँ अलिकता समस्याहरू, दबावहरू आइदिन सक्ने अनि केही त्यस्ता किसिमको अभियोगहरू लाग्न सक्ने सम्भावनाहरू पनि छ। शिरदर्द, तपाईँको टाउको दुखाइको समस्या, आँखाको प्रब्लमहरू देखिन सक्छ, कष्टहरू हुन सक्छ, चोट चपेट आदिको पनि भय हुन सक्छ। 21 तारिकदेखि बुध यसै आफ्नै राशिमा हुने भएको हुनाले कार्य व्यवसाय सम्बन्धी नयाँ योजनाहरूको थालनी हुनेछ दर्शक महानुभावहरू। अनि त्यसै गरी सेप्टेम्बरको महिना तपाईँको बुध लग्नस्थ हुने भएको हुनाले बिग्रिएको कार्यमा सुधार हुनेछ, धनलाभमा प्रगति हुनेछ, व्यवसायमा प्रगति हुनेछ, व्यवसायमा धनलाभका मार्गहरू, व्यवसायका मार्गहरू प्रशस्त हुनेछन् र उत्तरार्धमा सूर्य शुक्र को सञ्चार हुने भएको हुनाले मिश्रित फल प्राप्त हुनेछ। अत्याधिक परिश्रम गरेर अनुकूल फल प्राप्त गर्न सक्नुहुनेछ। लाभ धेरै, हानि कम छ यो महिनामा पनि। निकट बन्धुहरूबाट केही तनावको स्थितिहरू बनेको सम्बन्ध बिग्रिन सक्दछ, आफन्तहरूबाट धोका हुन सक्दछ। यसमा अलिकता ध्यान दिनुहोला। अक्टोबरको महिना, दशौं महिना तपाईँको लागि बुध स्वराशिगत आफ्नै राशिमा हुने र सूर्य शुक्रसँग युति बनाउने भएको हुनाले शुभ कार्यमा खर्च हुनेछ, धनलाभ र उन्नतिको अवसरहरू प्राप्त हुनेछ, केही बिग्रिएका कामहरूमा सुधार आउनेछ, मान प्रतिष्ठामा वृद्धि हुनेछ, पारिवारिक माहौल पहिलाभन्दा निकै राम्रो हुनेछ, सुधारिनेछ, जसको कारणले तपाईँको मनोबल उच्च हुनेछ र हर्ष उल्लासको वातावरणले हौसला पनि बढ्नेछ, मनोबल प्रसन्न बढ्नेछ र मन प्रसन्न हुनेछ। नोभेम्बर महिना महिनाको सुरुवातमा नै सूर्य, बुध, शुक्र, केतु द्वितीय भावमा गोचर गर्नेछ। सूर्य ग्रहणको योग बन्नेछ, पितृदोष पनि बन्नेछ। यहाँनिर अलिकता तपाईँलाई मानसिक तनावहरू, शारीरिक कष्टहरू रहन सक्दछ। प्रतिष्ठित व्यक्तिहरूको साथ र सहयोग भने यहाँ बन्नेछ। आकस्मिक धनलाभ र मनोरञ्जनको क्षेत्रमा समावेश हुने र मनोरञ्जनहरू पनि गर्ने, तर खर्च अत्याधिक हुन सक्दछ। त्रिसुख वाहन आदि अथवा विपरीत लिङ्गीबाट साथ र सहयोगको स्थिति हुनेछ। वाहन आदिको सुखमा वृद्धि हुनेछ। 13 तारिकदेखि बुध तृतीयस्थ हुने भएको हुनाले व्यवसायमा लाभ र उन्नतिको अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ नोभेम्बर महिनामा। अब अन्तिम महिना दिसम्बर महिना तपाईँको लागि कस्तो रहनेछ? बुध चतुर्थ स्थानमा रहने भएको हुनाले लाभ कम, परिश्रम अधिक रहनेछ। कुनै विशेष व्यक्तिको सहयोग प्राप्त हुनेछ। भूमि, भवन, वाहन सम्बन्धी केही लाभ हुनेछ। साझेदारीको कार्यको थालनी हुनेछ। प्रतिष्ठामा वृद्धि हुनेछ। विशेष यी सबै काम गरेर पनि विशेष लाभको स्थिति महिनाको अन्तिममा कहीँ बन्दा बन्दै रोकिन सक्छ, मनखिन्न हुन सक्छ। सुझबुझसँग काम गर्नुहोला। 28 तारिकदेखि बुध पञ्चमस्थ आउने भएको हुनाले सन्तान सम्बन्धी सुख प्राप्त हुनेछ। सन्तानको नोकरीले, पढाइमा उन्नतिले, नियुक्तिले, कहीँ नयाँ कार्यको थाल्नेले मन प्रसन्न हुनेछ। बुद्धिले काम गर्नेछ, विवेकले काम गर्नेछ र ईश्वरीय ऊर्जा प्राप्त हुनेछ दिसम्बरको महिनामा। यो थियो तपाईँको लागि समग्रमा 2022 कस्तो छ अनि यो वर्ष तपाईँको लागि कति लाभ कति हानि, कुन ग्रहले धेरै तपाईँलाई पीडा दिनेछ, त्यसको उपाय के, यी सम्पूर्ण कुरोहरू मैले यहाँहरूलाई जानकारी गराएँ। आफ्नो राशि र लग्नको स्वामीको ध्यान दिनुहोला र उसलाई प्रसन्न र खुसी राख्नुहोला। बुधबारको दिनमा माछा मासु नखानुहोला, महिलाहरूको इज्जत गर्नुहोला र फुपू, दिदी, काकी, चाची, ठुलियामा, सानियामाहरूको आशीर्वाद बुधबारको दिनमा लिनुहोला। उहाँहरूलाई केही उपहार दिएर आशीर्वाद अवश्य लिनुहोला, विधवाको आशीर्वाद लिनुहोला, भाग्य चम्कनेछ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। दर्शक महानुभावहरू, भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला र भिडियो सक्दो सेयर गरिदिनुहोला। तपाईँहरू सबैको लागि चाहिँ कन्या राशिको जातकहरू, तपाईँहरू जो जो भिडियो हेर्दै हुनुहुन्छ, हेर्नुहुनेछ, तपाईँहरू सबैको लागि पुनश्च 2022 सुखद रहोस् र सफलताको वर्ष रहोस्। जय होस्, नमस्ते।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।